र तपाईँहरूलाई आज कस्तो लागिरहेछ?
एकदम रमाइलो। मैले टिभीमा अनि मोबाइलमा मात्रै देखेको थिएँ, यसरी अनुभव गरेको थिइनँ। आज मैले प्रत्यक्ष अनुभव गर्नु पाएर एकदम रमाइलो भइरहेछ।
हजुर।
सबैजनालाई मैले असार 15 को रोपाइँ उत्सवमा ह्याप्पी उत्सव भन्न चाहन्छु। अब हामी नाच्दैछौँ त्यहाँनिर।
र तपाईँहरू यो टिम सबै सेतो भेष लाएर आइरहनु भएको छ, के भएर सङ्घ संस्थाबाट कि कता टिम कसरी?
हो, सङ्घबाटै आएको हो।
हेर्नु होला असार 15 यो गीत गाउँदै पो मनाउने हो त, खोइ त गीतै गाउनु हुँदैन तपाईँहरू।
पारेन ते। मङ्सिरे महिना।
उहाँको त भाषामा जस्तो छ, बुझिएन,
अब भाषा त हो नि, अनि के गर्नु त अनि त्यस्तै हो, सबैलाई यस्तै त हो नि।
सबैले बुझ्न गीत गाउनु न आज त।
त्यसो पो भन्छ है बुढो। अनि
ल हेर्नु होला है,
नेपालीमा भन्नुपर्ने थियो रहेछ, यो बाबुले बुझेन।
असार 15 चाहिँ आमा के के गर्नुपर्ने रहेछ खासमा? हजुर
असार 15मा धान रोप्नु पर्ने अरे, दही चिउरा खानु पर्ने अरे, मासु भात नि खानु दिए त हुन्थ्यो।
हजुर हजुर हजुर।
यहाँ त दही चिउरा मात्रै दिन्छ त्यस्ता बाजे उयोहरूले।
कहाँदेखि आउनुभएको?
उहाँ पर नि हौ, देउराली नि, धरान नि हौ।
धरान देउरालीदेखि आउनुभएको।
हजुर
यो पहिला पनि मनाउनु भएको थियो कि आज?
आमै, हामी त ऊ माथि अहिले 10 कति वर्ष भइसक्यो।
अरू तपाईँहरूको पहिलाको जमानामा, तपाईँहरूको पालामा चाहिँ कसरी मनाउँथ्यो?
हामी सहकारीमा पालामा पहाडमा मनायौँ नि त हौ।
र त पहाडमा चाहिँ असार 15 कसरी मनाउँथे?
अनि यसरी नै घन्द्राङ घुन्द्रुङ अनि यो रिङ्गै यसरी रोप्थ्यो, मुठा त्यहाँ राख्थ्यो, अनि त्यसरी नै गर्थ्यो।
हजुर हजुर,
पहाडमा पनि यस्तै गर्थ्यो।
यस्तै गर्थ्यो है।
अनि यहाँ आएर बिर्सेको थियौँ, फेरि पानमाराहरू आयो, यहाँनिर आयो।
हजुर,
अनि सधैँ आउँछौँ यहाँ त, हामी सहकारीमा उयो छौँ नि त।
प्रत्येक वर्ष आउनुहुन्छ? ए, संस्थाबाट आउनुभएको, सहकारीबाट?
हजुर, सहकारी हाम्रो कृषि सहकारीमा सदस्य छौँ, सेयर लगाएको छौँ, कसैको सेयर छ त्यस्तै।
ए हजुर।
अनि ऊ यता
ल ल, उहाँहरू पनि गाउँदै हुनुहुन्छ। बुझिएन, फेरि एकचोटि लु भन्नुहोस् त।
भन।
ल हेर्नु होला, असार 15 यसरी मनाउनु हुँदैछ उहाँहरूले, हेर्नु होला यहाँ। आमा असार 15 मनाउनु हुँदैछ। यो असार 15मा चाहिँ आमा के के गर्नुपर्ने रहेछ खासमा?
खै अब के गर्नु, यहाँ धान रोप्नु पर्यो।
ए यता सानो जेन्जी बोलौ त, मिडियम जेन्जीमा फेरि आची हिलै हिलो बनाइहाल्यो नि केटाहरूले त। ल हेर्नु, यी मान्छे यहाँ यति छ कि आम्मामामा कुरै नगरौँ न, यहाँ हजारौँ हजारभन्दा बेसी छ यहाँनिर। हेर्नु होला आज धान दिवसको दिन विशेष। ल हेर्नु होला, तपाईँहरूले देखिरहनु भएको छ आज। ओहो यो के हो? दाइ किन चाहिँ खासमा यो असार 15 चाहिँ मनाइने रहेछ सर?
यो खास गरी चाहिँ अब धानलाई विशेष गरेर अब यो असारमै रोपिने हो। यो असार 15मा पहिला परापूर्वकालदेखि मनाउँदै आएको थियो।
हजुर
विशेष गरी 2061 सालमा सरकारले चाहिँ अब यो धान उत्पादनलाई अलिकति बढावा दिनुपर्छ, धान उत्पादनमा कमी भयो भनेर चाहिँ असार 15 गते चाहिँ धान दिवस मनाउने भनेर निर्णय गर्यो। र निर्णय गरिसकेपछि 2062 साल असार 15देखि चाहिँ लगातार रूपमा यो धान दिवसको रूपमा नेपाल सरकारले नै मनाउँदैछ।
हजुर
र सो अनुसार चाहिँ अहिले चाहिँ यो 23औँ धान दिवस हो। र हाम्रो यो यहाँनिर रहेको सहभागी कृषि सहकारी संस्थाले चाहिँ 2071 सालदेखि यो यसरी धान दिवस मनाउँदैछ। र अहिले चाहिँ 12औँ धरान रोपाइँ महोत्सव भनेर यसपालि मनाइएको छ। विशेष गरी चाहिँ अब यो धान चाहिँ के हो भन्दाखेरि विश्वमा आधा जनसङ्ख्याले चाहिँ धानलाई विशेष मुख्य अन्नको रूपमा भोजन गर्छन्। त्यो कारणले गर्दाखेरि धानको ठुलो महत्त्व छ विश्वमा र सो कारणले गर्दाखेरि पनि धानलाई चाहिँ विशेष महत्त्व दिएको छ। तर नेपालमा विगत केही वर्षदेखि चाहिँ खाद्यान्नहरू अन्य देशबाट आयात गर्नुपर्ने स्थिति छ र त्यसलाई न्यूनीकरण गर्नको निमित्त धान उत्पादनमा बढावा दिनको निमित्त विशेष गरी नयाँ नयाँ कृषि प्रविधिहरू, औजारहरू, उपकरणहरू पनि प्रयोग गर्न सकियोस्। साथसाथै हाम्रो पुरानो प्रविधि जुन छ, पुरानो हाम्रो चलन संस्कृति, यो बेठी लगाउने होइन, गीत ससारे गीत गाउने, यो भाका लाउने, पञ्चे बाजा लाउने, यो संस्कृति पनि नमरोस् होइन। यो दुइटैलाई यो फ्युजन भन्छ।
र यसलाई संरक्षण गर्नको लागि चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो
विशेष
अब सरकारले अलि बढी ध्यान दिनुपर्छ। सरकारले चाहिँ अब यो निर्णय गरेर मात्र हुँदैन, विशेष गरी सरकारले यो मल होइन, मल चाहिँ अब यो जब बर्खा लाग्छ अनि मल अभाव हुन्छ, त्यस कारणले जब बाली लाउने बेला हुन्छ, बालीमा मल लाउने बेला हुन्छ, त्यो बेलामा मलको अभाव हुन्छ।
के के कुरामा ध्यान दिनु पर्ला विशेष?
मलको अभाव कहिले पनि हुन दिनु हुँदैन, सकेसम्म आफ्नै देशले उत्पादन गर्ने प्रविधि ल्याओस् सरकारले। र अब अनि अर्को सिँचाइको कुरा हो। सिँचाइ पनि नेपालको धेरै ठाउँमा सिँचाइको निकै समस्या छ। त्यो सिँचाइलाई सर्वसुलभ बनाउनको निमित्त अब कुलो पैनी आदि इत्यादि सबै कुराहरू निर्माण गरिदिनु पर्यो। त्यस पछाडि अर्को बिउको कुरा छ। जुन बिउको कुरा छ, त्यो बिउ चाहिँ अहिले विशेष गरी रैथाने बिउहरू भन्दा पनि अहिले चाहिँ आयातित बिउहरू बढी प्रयोग गर्न थालिएको छ। यो हाइब्रिड जातको बिउहरू जसको चाहिँ बिउ उत्पादन हुँदैन होइन, त्यो चाहिँ एकपल्ट लगाइयो सकियो। अब त्यो त्यसलाई चाहिँ अब विदेशी बिउ त्यसरी उत्पादन गर्दा भन्दा पनि नेपालमै भएका रैथाने बिउहरू जुन छन् त्यसलाई चाहिँ कसरी त्यसलाई अलिक बढी उत्पादन हुने बनाउन सकिन्छ, बिउको रूपमा त्यसलाई संरक्षण गर्न सकिन्छ, त्यस्तो खालको जातको बिउहरू चाहिँ संरक्षण गर्ने त्यो दायित्व चाहिँ सरकारको हो।
सक्यो।
सरकारले त्यो गरोस् र किसानहरूलाई विशेष गरी धान उत्पादनमा बढावा दिनको लागि सब्सिडी दिनु पर्यो। त्यो सब्सिडी दिन सकियो भने मात्र, सरकारले दिन सक्यो भने मात्र अनि धान चाहिँ उत्पादन बढी हुनसक्छ। किनकि अब अहिले पनि कुल ग्राहस्थ उत्पादनको नेपालको लगभग 12-13% चाहिँ धानले यो पर्सेन्टेज ओगटेको छ। अब यसलाई बढाउनु पर्यो, यसलाई अब त्यतिमा मात्रै सीमित राखेर भएन होइन। अहिले चाहिँ नेपालको 60,000 भन्दा बढी हेक्टर जग्गा चाहिँ प्लटिङ गरेर बाँझो रूपमा बसिरहेछ। त्यो प्लटिङ गरेर बाँझो रूपमा बसेको जग्गालाई पनि कसरी उपयोग गर्न सकिन्छ, त्यो सरकारले नीतिगत निर्णयहरू पनि गर्नु पर्यो अनि किसानहरूलाई सब्सिडी दिने कामहरू गर्नु पर्यो विशेष गरेर।
यो विषयमा तपाईँले प्रश्न पारिहाल्नुभयो र अहिले पछिल्लो समयमा कृषकहरूले वर्षभरि पुग्ने यो होइन उब्जनी जुन रोपेको छ, पाक्ने बेलामा चाहिँ यसले बाँदरले चाहिँ सत्यानाश पारेको अहिले होइन संसदभरमा पनि यो कुराहरू उठिरहेछ। यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, के छ तपाईँहरूको?
अब यो बाँदरको बडो समस्या हो। अब यसलाई सरकारको नीतिले अब बाँदर मार्नु पनि हुँदैन भन्छ होइन, तर किसानहरूलाई धेरै ठुलो समस्या छ। विशेष गरी धानमा भन्दा पनि मकै, अन्य बालीहरू, तरकारी खेती, अरू अरू बालीहरूमा विशेष गरी ठुलो समस्या छ। यो ठुलो समस्याको रूपमा विकराल रूपमा आएको छ, यो देशैभरि आएको छ। अब यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, सरकारले एउटा त्यसको निश्चित उद्देश्य, एउटा के भन्छ, निश्चित एउटा योजना बनाएर काम गर्नुपर्ने हुन्छ होइन। अब त्यसमा के गर्न सकिन्छ, बाँदरलाई अब भ्यासेक्टोमी गर्न सकिन्छ कि होइन, त्यो बाँदर विशेषज्ञहरूलाई ल्याएर चाहिँ अब विशेषज्ञले को निर्देशन अनुसार, विशेषज्ञले दिएको सल्लाह सुझाव अनुसार कुन बाँदरले चाहिँ बढी उत्पादन गर्छ, फैलाउँछ आफ्नो वंश, त्यसलाई नियन्त्रण गर्ने उपायहरू केही छ कि, त्यो चाहिँ सरकारले खोजी गर्नुपर्यो। सरकारले खोजी गरेर त्यसलाई चाहिँ लागू गर्नुपर्यो अनि बाँदर नियन्त्रण गर्नुपर्यो। र विशेष गरी धानमा चाहिँ अब एउटा फौजी किरा भन्ने हुन्छ, त्यसले चाहिँ धेरै ठुलो नोक्सानी गरिरहेको छ। त्यो नियन्त्रण गर्नको लागि त्यस्ता कुराहरूमा चाहिँ अब किसानले लगानी चाहिँ गर्छन्, तर अन्तिममा बाली लिने बेलामा हो त्यस्तो समस्या आउँछ। त्यसको लागि चाहिँ सरकार भनेको त्यहीँ चाहिने हो, त्यहीँनिर सरकार चाहिने हो। हुन्छ, धन्यवाद।
र यो असार 15 मा चाहिँ विशेष खानेकुरामा चाहिँ के के खाइन्छ? दही चिउरा त मेन भनिन्छ, असार 15 मा दही चिउरा भनेर चाहिँ हामीले शुभकामना पनि एकअर्कालाई साटासाट गर्ने गरिन्छ। के रहेछ विशेष, के के कुराहरू चाहिँ यसमा खाँदा राम्रो होला आज असार 15 को दिनमा?
अब यो यस्तो छ, अब असार 15 मा यही खाने भन्ने ठ्याक्कै त होइन होइन। अब चाम्रे खाइन्छ, गुन्द्रुक खाइन्छ, अन्य कुराहरू पनि खाइन्छ, धेरै कुराहरू खाजाको रूपमा खाने हो रोपाइँको बेलामा। तर दही चिउरा चाहिँ विशेष गरी किन खाएको भन्दाखेरि अब रोपाइँ यो असार भनेको एकदमै कामको धमाधमको बेला हो क्या। त्यो बेलामा विभिन्न परिकारहरू पकाउनलाई पनि समय हुँदैन, फुर्सद हुँदैन। त्यो भएकोले दही चिउरा चाहिँ त्यो रेडिमेड चिज हो नि त। त्यो भएकोले पहिलेदेखि नै रेडिमेड चिज मेलामा लाने अनि त्यहाँनिर चाहिँ बाँडेर खाने चलन हो। त्यसलाई चाहिँ अनि एउटा दही चिउरा खाने दिवसको रूपमा पनि हो अहिले मानेर आइयो।
भनेपछि यो पुर्खैदेखि चलिआएको चलन।
पुर्खैदेखि चलेर आएको, परम्परागत रूपमा चलेर आएको। अब विशेष गरी अब असार 15 मा धेरै कुराहरू छन्। असारमा यो बेठी लगाउने चलन छ होइन, पञ्चे बाजासहित लगाउने चलन छ। त्यस पछाडि अब के अरे यो असारमा चाहिँ यो धान रोप्दाखेरि यो गीत गाउने चलन छ, असारे गीतहरू, विभिन्न गीतहरू होइन, असारे लोक भाकाहरू गीत गाएर चाहिँ एकदम रमाइलो गरेर आनन्दित तरिकाले मान्छे गलेको पनि थाहा नपाउने तरिकाले त्यसरी गीत गाएर रोप्ने चलन छ।
यो त पहिला पहिला त बेसी गाइन्थ्यो, अहिले यो त्यति त देखिँदैन नि, हराउँदै हराउँदै गएको छ।
अब अहिले चाहिँ अलिकति हराउँदै गएको छ। अब पहिला पहिला विशेष गरी सबै कुराहरू मान्छेले गर्नु पर्थ्यो होइन, हल गोरुदेखि लिएर आली काट्ने, तास्ने, बाँझो खन्ने सबै कुराहरू मान्छेले गर्नु पर्थ्यो।
हजुर,
अनि मान्छे थाक्थे। त्यो थाक्नुभन्दा चाहिँ अब आनन्दले गीत गाउँदै गर्दाखेरि त्यो थकाइ फिलिङ हुँदैन थियो क्या, आनन्द हुन्थ्यो।
गीत गाउँदै।
अनि त्यो भएर काम गर्न जाँगर चल्थ्यो, मेलो सर्थ्यो। तर अब अहिले चाहिँ विभिन्न औजारहरू, ट्र्याक्टर प्रयोग गरिन्छ, विभिन्न अन्य औजारहरू प्रयोग गरिन्छ। अनि त्यसमा पनि अब विशेष गरेर अब अहिले अब पुरानो संस्कृतिहरू अलिकति हराउँदै हराउँदै पनि गएको छ होइन। त्यो भएकोले अब यो आधुनिकीकरण सँगसँगै अब विदेशका विभिन्न यो विश्व नै ग्लोबलाइजेसन भइसकेको छ। अब अन्य गीतहरूमा मान्छे रम्न थालिसक्यो, त्यो भएर पनि अलिकति असारे गीतहरू गाउन अलिक छोडिएको छ।
त्यही होइन? ल तपाईँको परिचय दिनुहोस् न।
म ईश्वर लामिछाने, मेरो घर धरान महानगरपालिका वडा नम्बर 6 भन्नाले यही वार्ड हो, यहाँ अलि माथि पर्छ।
र
र म चाहिँ यो आयोजक संस्था, यो सहभागी कृषि सहकारी संस्था लिमिटेडको निवर्तमान अध्यक्ष पनि हो। म अध्यक्ष हुँदैखेरि यो रोपाइँ महोत्सव सुरु गरेको हो। यसको यो एउटा के भन्न अवधारणा ल्याउने मान्छे पनि मै हो। हस्, धन्यवाद।
तपाईँ नै हो।
हस्,
भनेपछि तपाईँहरूको संस्थाले चाहिँ विशेष के के काममा फोकस गरिरहेछ तपाईँहरूको संस्थाले चाहिँ?
अहिले यो कृषि सहकारी संस्था हो, विशेष गरी यो कृषिको हामीले
ल कृषकहरूलाई विशेष गर्नुहुन्छ होला होइन, के के कुरामा उहाँहरूलाई विशेष?
हो, यो चाहिँ अब अहिले त म के भन्छ निवर्तमान मात्रै हो।
तपाईँ
यद्यपि अब हामीले चाहिँ यो खास यो सहकारी खोल्नुको उद्देश्य भनेको चाहिँ विशेष गरी कृषकलाई फोकस गरेर नै हामीले खोलेको हो। अहिले चाहिँ हामीले विशेष गरी त्यहाँ चाहिँ के के गरिरहेका छौँ भन्दाखेरि कृषकहरूलाई अब विभिन्न किसिमको तालिमहरू प्रदान गर्ने, कृषकहरूलाई सानातिना औजार उपकरणहरू उपलब्ध गराइदिने होइन। अनि विशेष गरी हाम्रो यो खोल्नुको मेन उद्देश्य भनेको चाहिँ त्यो बेलामा जति बेला हामीले खोल्यौँ आजभन्दा 15-16 वर्ष अगाडि 2067 सालमा, त्यो बेलामा चाहिँ यहाँ मलै पाइँदैन थियो कि, एकदमै समस्या थियो। कहिलेकाहीँ मल पाइँदाखेरि पनि अत्याधिक महँगो कि, अब जुन सरकारको दर रेट छ, बेच्ने दर रेट सरकारले तोकेको त्योभन्दा डबल त्रिबल महँगो किन्नु पर्थ्यो क्या। त्यो भएर अब यो भएन भनेर हामीले चाहिँ हामी किसानहरू मिलेर अनि यो सहकारी स्थापना गरेको। त्यस पछाडि रासायनिक मलहरू सबै उपलब्ध गराउँछ यसले यहाँका किसानहरूले।
र अन्त्यमा आम नेपाली जनताहरूलाई कसरी शुभकामना दिन चाहनुहुन्छ?
अब यो सबैजनाले अब यो असार 15लाई विशेष गरी यो अब एउटा यो उत्सव चाहिँ हो, तर यसलाई यो उत्सवकै रूपमा रमाइलो रूपमा मात्रै प्रयोग नगरिकन यसलाई चाहिँ कसरी उत्पादन बढीभन्दा बढी बनाउन सकिन्छ होइन, अलिकति आधुनिक यन्त्र उपकरण पनि प्रयोग गर्ने, अनि हाम्रो परम्परागत जुन संस्कृति छ, चालचलन छ, त्यसलाई पनि अब रोपाइँ सम्बन्धीको संस्कृति छ त्यसलाई पनि जगेर्ना गर्दै होइन उत्पादनलाई कसरी बढाउन सकिन्छ, कसरी नयाँ नयाँ जातका बिउहरू ल्याएर होइन उत्पादन गर्न सकिन्छ, त्यो उत्पादनमा बढाउनुहोस् र रमाइलो पनि गर्नुहोस्। हिलो खेल्ने, पहिलादेखिको असारे गीत गाउने संस्कृति जुन छ, दही चिउरा खाने त्यो संस्कृतिलाई पनि बचाउँदै, बेठी लगाउने संस्कृतिलाई पनि बचाउँदै विशेष गरी चाहिँ उत्पादनमा बढावा दिनको लागि यहाँहरूले सबैले जोड गर्नुहोस् र बाँझो खेत कहीँ पनि नराख्नुहोस्। बाँझो जग्गामा जे जति छ 1 कट्ठा 2 कट्ठा जति भए पनि तपाईँहरूले चाहिँ धान रोपिदिनुहोस्, त्यहाँ केही न केही अन्न रोपिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु यहाँ सबैलाई। हस् त, धन्यवाद।
हस्, समय र संवादको लागि धन्यवाद छ।
हुन्छ, धन्यवाद।
दिदी भएको नि हानिदिइहाल्यो नि मलाई। ओइ केटाकेटीले हानिदिइहाल्यो नि मलाई नै।
दामी दामी दामी।
ल हेर्नु होला, तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ आज विशेष असार 15 धान दिवसको दिन। हेर्नु होला दर्शक महानुभावहरू, यहाँनिर कति धेरै यहाँनिर धान रोप्न, धान असार 15 मनाउनुको लागि उहाँहरू यसरी रमाउनु हुँदैछ, इन्जोय गरिरहनु भएको छ दर्शक महानुभावहरू। हेर्नु होला यतिखेर चाहिँ कहाँ हो भन्दा धरानको यो फानमारीमा छौँ हामी यतिखेर दर्शक महानुभावहरू। ल हेर्नु होला, ए ल हेर्नु होला, सबै कुराहरू म सबै ठाउँ तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु, उता उता जानेछु। अब म भिज्नु त भिजिसकेँ, मलाई अब होइन हिलै हिलो भइसक्यो, मलाई केही अहिले टेन्सन छैन। यस्तो हिलो भइसकेर पनि म अब डराउँदिनँ। अब हिँड्यो केटो आची। ल गीत पनि बजिरहेछ, अब केही बुझिँदै छैन गीत पनि होइन, हिरो कि हिरो भन्दैछ। ल हिँड्नु पनि अप्ठ्यारो भयो मलाई चाहिँ।
एकदम समस्या छ। हेर्नु आइया आची मार्ने रहेछ हौ छ्या। ल तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर। लु असार 15 यसरी मनाउनु हुँदैछ, उहाँ डान्स चाहिँ खतरा दिँदैछ। उहाँ आमामामामामामामा कहाँदेखि आउनुभएको उहाँहरू? उहाँहरूको डान्स देखेर त मलाई पनि डान्स हान्नु मन लागिसक्यो। होलीको जस्तो भेष, सेतो भेष लगाएर उहाँहरू पुरा नाचिरहनु भएको छ। यतिखेर असार 15 मनाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू। हेर्नु होला, पक्कै पनि आज चाहिँ माथि हेर्नु होला यो ड्रमहरू पनि बजाउनु हुँदैछ। म चाहिँ मासतिर जान्छु। ल ल हेर्नु होला, सनै बाजा बजिरहेछ यतिखेर, पञ्चे बाजा बजिरहेछ माथि चाहिँ। हेर्नु होला दर्शक महानुभावहरू, आची पञ्चे बाजा चाहिँ आज म तपाईँहरूलाई देखाउँछु। ल हेर्नु होला ए ल पञ्चे बाजा बजिरहेछ हेर्नु होला यतिखेर चाहिँ यहाँ माथि चाहिँ। ओइ कहाँ हानेको हौ केटा हो यता यार? ओइ यहाँ किन हानेको? मोबाइलमा हान्छ जस्तो छ केटाहरूले हिलो यार। ल तपाईँहरूले देखिरहनु भएको छ असार 15मा चाहिँ हेर्नु होला यहाँ धरान 6 पानमारीमा चाहिँ यहाँनिर हेर्नु होला पञ्चे बाजाका साथ चाहिँ आज चाहिँ यहाँनिर असार 15 मनाउने हुनुहुन्छ दर्शक महानुभावहरू। हेर्नु होला यहाँनिर विद्यार्थीहरू, स्कुलका विद्यार्थीहरू पनि आउनु भएको छ। हेर्नु होला उहाँहरू पनि एकदम असार 15 मनाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नु होला, लड्नु होला है। ल यता पट्टि पनि हेर्नु होला मान्छे कति धेरै हुनुहुन्छ आज। विशेष प्रत्येक वर्ष चाहिँ यहाँनिर असार 15 मनाइने गर्छ दर्शक महानुभावहरू। त्यसो भएको कारणले यो वर्ष पनि असार 15 एकदम भव्य र सभ्यका साथ यहाँनिर हेर्नु होला धान रोपेर चाहिँ मनाउनु हुँदैछ। यो पनि म तपाईँहरूलाई यहीँबाट प्रश्न पार्न चाहन्छु। हेर्नु होला मैले पनि मनाइसकेको छु, हिले हिलो बनाइसकेँ अघि नै। ल तपाईँहरूले देखिरहनु भएको छ होला यहाँ विशेष गरी धरान 15 चाहिँ यतिखेर असार 15 मनाउँदै हुनुहुन्छ। हेर्नु होला अहिले नेपाल अधिराज्यभरि यतिखेर चाहिँ असार 15 मनाइरहनु भएको छ। त्यसै सिलसिलामा यहाँ धरानको यो पानमारीमा पनि हेर्नु होला यो यसरी श्रमदानको लहर हेर्नु होला, असार 15 मनाउँदै हुनुहुन्छ। हेर्नु होला यो न्यु टिम हो कडा, यो टिम त एकदम डान्स गरेर अहिले भर्खर उहाँहरू आउँदै हुनुहुन्छ। ल हेर्नु होला, ल हेर्नु होला, ल ल माला साला लगाएर उहाँहरू असार 15 मनाउँदै हुनुहुन्छ एकदम। हेर्नु होला। ल तपाईँहरू कहाँदेखि आउनुभएको
ओखलढुङ्गा भवनको फ्री जुत्ता क्लासको स्ट्रक्चर मै हो अरे, मै हो पर्सि त।
र तपाईँहरूलाई आज कस्तो लागिरहेछ?
एकदम रमाइलो। मैले टिभीमा अनि मोबाइलमा मात्रै देखेको थिएँ, यसरी अनुभव गरेको थिइनँ। आज मैले प्रत्यक्ष अनुभव गर्नु पाएर एकदम रमाइलो भइरहेछ।
हजुर
सबैजनालाई मैले असार 15 को रोपे उत्सवमा ह्याप्पी उत्सव
टिम सबै सेतो भेष लाएर आइरहनु भएको छ, के भएर सङ्घ संस्थाबाट कि कता टिम कसरी?
हो, सङ्घबाटै आएको हो।
मलाई पो हिलै हिलो बनाउने भयो। ल तपाईँहरूले देखिरहनु भएको छ आज विशेष असार 15 को दिन चाहिँ यहाँनिर हेर्नु होला। ल ल यो ड्रेस आइया, ल हेर्नु होला, यहाँ असार 15 मनाउँदै हुनुहुन्छ यतिखेर चाहिँ। ल हेर्नु होला, ल ल तपाईँहरूले देखिरहनु भएको छ, उहाँ नाच्नु थाल्नुभयो उहाँहरू त। ल धन्यवाद। ल तपाईँहरूले देखिरहनु भएको छ आज चाहिँ विशेष गरी असार 15 को दिन चाहिँ यतिखेर यहाँनिर धरान 6 नम्बर यो पानमारीमा चाहिँ हेर्नु होला असार 15 चाहिँ भव्य र सभ्यका साथ मनाइरहनु भएको छ, हेर्नु होला त महानुभाव। खोइ माछा, खोइ यो माछा चाहिँ कहाँ पक्रेको? हालेको कि लगाइदिएको अनि निकाल्ने? को फर्स्ट भयो माछा? आमामामामामा केटाहरूले माछा ल्यायो, यहाँ त माछा पनि पाउँदो रहेछ। ल हेर्नु होला असार 15मा केटाहरूले माछा लिएर पनि पक्रेर पनि भुटेर खानु आँटिसक्यो। असार 15मा रमाइलो हुने भयो अब। ल तपाईँहरूले देखिरहनु भएको छ असार 15 यहाँनिर भव्य भइरहेको कुरो म तपाईँहरूलाई म यहाँबाट जानकारी गराउन चाहन्छु। ल हेर्नु त असार 15 मनाउनु हुने, हेर्नु त यो कत्रो मान्छे। ल मलाई गाह्रो भइरहेछ हेर्नु त, यहाँ हाम्रो सर म्यामहरूलाई पनि यहाँ गाह्रो भइरहेछ। आची ल हेर्नु ल यसरी रमाउँदै हुनुहुन्छ नि नाच्दै। ल असार 15 भनेको यसरी मनाउँदा, यो असार 15 चाहिँ किन विशेष मनाइन्छ किन भन्ने कुरो पनि म तपाईँहरूमा बिउ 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 पुगेन अरे हे बिउ बिउ। ल हेर्नु होला चिची। ल टोलीहरू यतातिर रेडी हुनुहुन्छ उहाँहरू। ल ल आइया एहे ल बिउ फालौँ है फालौँ ल ल ल ल हेर्नु होला यसो बिउ आची। ल हेर्नु होला असार 15 मनाउँदै हुनुहुन्छ यहाँ आमाहरू धान रोपेर आजै। ल ल बिउ आयो है। ल ल हेर्नु होला ए लु बर्बाद। ल ए यसरी त नगर्नु न हौ। लु हट यो त यस्तो त नगर्नु है। लु यो हट बर्बाद पार्नु रहेछ यहाँ त। यो टोलीमा नजान ला, सबै मोबाइलभरि लगाइदिइहाल्यो नि, मोबाइलको स्क्रिनै देखिएन यहाँ हिलै हिलो। यस्तो त नगर्नु न झन्। ल हेर्नु होला असार 15 मनाउनु हुँदैछ यसरी नहान्नु है हान्नु चाहिँ, त्यस्तो त नगर्नु यहाँ। हेर्नु होला भिडियो बनाउनु भन्नुभयो, घोप्टेको घोप्टेको थाल्नुभयो, मास्क पनि पो लाउनु भयो त। ल ल हेर्नु होला यसरी आज चाहिँ असार 15 यो धरान छ होइन, यो हेर्नु होला आम्मा मामा मामा बाजा गाजाका साथ यतिखेर चाहिँ भव्यका साथ हेर्नु होला। हेर्नुहोस् आम्मा मामा, म पनि धान रोपौँ जस्तो फिल भइरहेछ, अहिले रोप्छु होला म पनि। हेर्नु होला, हिलै हिलो त बनाइ पठायो, बर्बाद पार। ल ए सरी, लडेर झन्नै गइयो। ल यो त यहाँ घुमको भनेको। लु तपाईँहरू कुन स्कुलदेखि आउनुभयो?
सरस्वती।
सरस्वती मात्रै के होला नि त सरस्वतीमा।
श्री सरस्वती माध्यमिक विद्यालय।
कतिमा पढ्नुहुन्छ तपाईँहरू?
8मा।
धान रोप्न आउँछ तपाईँहरूलाई?
आउँछ नि।
खोइ कसरी रोप्ने? अनि तपाईँहरू त धानको बिचमा हुनुहुन्छ, कताहरू निस्किने अब?
लु नि छ त, म निकाल्छु है।
ल हेर्नु होला, 8 कक्षाको विद्यार्थीहरू यतिखेर धान रोप्दै हुनुहुन्छ, बिचराहरू एउटा रोपेर जानु उहाँ त्यो भएन। ल हेर्नु होला, उहाँहरू सिक्ने क्रममा हुनुहुन्छ, जारी छ, हेर्नु होला। आहा लु असार 15 चाहिँ कसरी मनाउनु पर्ने रहेछ भन्नुहोस्।
हामी चाहिँ ड्युटीबाट भागी भागी आएर धान रोप।
ड्युटीबाट भागेर आउनुभएको, ड्युटीबाट भागेर ब्युटी भएर धान रोप्न आउनुभयो।
यस।
आमामामामा लु हेर्नुहोस् त, असार 15 भनेको चाहिँ के रहेछ खासमा?
असार 15 भनेको खेतीपाती गर्ने बेला।
हजुर के भन्नुभयो? खेतीपाती गर्ने मेला हो। असार जनाउनु बित्तिकै खेतीपाती गर्ने बेला बुझिन्छ होइन? ल उहाँले साह्रो मिठो जवाब दिनुभएको छ एकदम। ल हेर्नु होला, ल हेर्नु होला, लु असार 15 कसरी मनाउनु पर्ने रहेछ भन्नुहोस्।
ह्याप्पी असार 15 दाइ, यसरी नै धान रोपाएर सबैजनालाई ह्याप्पी असार 15, धान रोपेर दही चिउरा खाएर मनाउनु होला।
लु सम्पूर्णलाई भनिदिनुहोस् असार 15 कसरी। दही चिउरा मात्र खाने, अरू नखाने?
दही चिउरा मात्रै खाने, अरू खानु हुँदैन।
मासु भात पनि खाने? अब यो धान पाक्छ अनि पाकेर योसँग चाहिँ पकाएर खाने हो। ल हेर्नु होला, उहाँहरू एकदम आज असार 15 मनाउनुको लागि चाहिँ यहाँनिर धरानको यो
असार 15 मनाउनु।
पानबारीमा आउनुभएको छ। हेर्नु होला त सुमानुभावहरू, तपाईँहरूलाई मैले जानकारी यहाँ सानो हेर्नु होला, बच्चादेखि ज्येष्ठ नागरिकसम्मका यहाँनिर नेपालीहरू यतिखेर चाहिँ धान रोप्न आउनुभएको छ विशेष गरी। हेर्नु होला, यो कुरा पनि म तपाईँहरूलाई यहीँबाट जानकारी गराउन चाहेँ। ल हेरौँ ल। यहाँ त ल सेल्फीमा टिकटक जाँदै धान रोपाइ हुँदैछ।
अब कस्तो दामी रोप्छौँ नि अहिले हामी धान फेरि अब।
हजुर यो असार 15 चाहिँ कसरी मनाउनु पर्ने रहेछ खासमा भनिदिनुहोस् न।
कसरी कसरी अब धान रोपेर होला, रोपेकै छौँ न हामी, रोपेको छ यहाँ रोपिदिउँ लु त यी धान रोपेर ल है ल है, जहीँसुकै
धान रोपेर भनिदिनुहोस् न ड्याङ्गी ड्याङ। खोइ रोपिदिनुहोस् त। ल हेर्नु होला, सेल्फी स्टिकले चाहिँ नरोप्नु होला, त पनि रोपी पठाउनु होला फेरि।
यी जहीँसुकै बिचमा भयो त अनि यो त
ल हेर्नु होला, असार 15मा धान रोप्दै हुनुहुन्छ उहाँहरूले आज।
हामी बिचमा रोप्छौँ है जहीँसुकै। ए ल
राम्रो पो रोप्नु हुँदो रहेछ है।
हामी त राम्रो रोप्छौँ नि धान।
धरान कति नम्बरदेखि आउनुभएको तपाईँहरू?
हाम्रो 5 नम्बर।
धरान 5देखि आउनुभएको है?
हजुर, यता हाम्रो साथीहरू थुप्रै हुनुहुन्छ।
ए टिममै आउनु भएको छ तपाईँहरू?
10-15 जनासम्म हामी छ।
हजुर
यहाँ आउनु छिटो, यहाँ धान रोप्नु अरे लु, यहाँ यहाँ आउनु अरे यता।
धान रोप्न आउनु छिटो। उहाँले त यहाँ लाइन बनाइसक्नुभयो। लु
हामीले त रोप्नु थालेको यतै भए पनि।
ल